म doctor Chetna. Welcome back to doctor Chetna's हेल्दी कूकिङ। आज म तपाईलाई एउटा world famous dish South Indian masala dosa कसरी बनाउने सिकाउँदैछु। आउनुस् सुरु गरौँ। मसाला दोसा बनाउन एकदम सजिलै छ। यसमा चामल, बोक्रा नभएको मासको दाल अनि थोरै मेथी त्यति मात्रै लाग्छ, तर बनाउन अलि समय लाग्छ। पहिलो दिन तपाईले सबै इन्ग्रेडियन्ट्सहरूलाई भिजाउनु पर्छ। 4-5 घण्टा भिजाएर यसलाई पिन्नुपर्छ। त्यसपछि फर्मेन्ट हुनको लागि गर्मी छ भने 8 देखि 12 घण्टामा फर्मेन्ट हुन्छ, अलि जाडोको मौसम छ भने अलि समय लाग्छ। यसरी बनाउने अब सुरु गरौँ।
मसाला दोसा बनाउनको लागि चाहिने सामग्री: 1 कप व्हाइट राइस चामल, 1/4 कप बोक्रा निकालेको मासको दाल, 1 चम्चा मेथीको गेडा, चामल र मेथीको गेडालाई एउटा भाँडोमा भिजाउनुस्। दाललाई छुट्टै भिजाउनुस्। बिहान भिजाउनुहुन्छ भने बेलुकातिर पिस्ने, राति भिजाउनुहुन्छ भने बिहानतिर पिस्दा हुन्छ। लगभग 4 देखि 6 घण्टा भिजाउने। अब राति मैले भिजाएँ, बिहान म अब यसलाई पकालिरहेको छु। दाललाई छुट्टै 1-2 पटक पकाल्ने। चामल र दाललाई छुट्टै छुट्टै पिस्नुपर्छ। थोरै पानी हाल्नुहोस्, धेरै गिलो पनि हुन भएन। बरु थोरै पानी राख्नुहोस्, पछि बिचमा तपाईले थप्न सक्नुहुन्छ। तपाईले दाललाई पनि पिस्ने, दालको लागि पनि थोरै पानी राख्नुहोस्, धेरै गिलो हुन भएन, मसिनो पिस्नुपर्छ। अनि यसलाई एउटै भाँडोमा खनाउनुहोस्, त्यही अघिको चामल हालेकै, पिसेको चामल हालेकै भाँडोमा खनाउने। अनि राम्रोसँग यसलाई मिक्स गर्नुहोस्। 1 चम्चा नुन पनि राख्न सक्नुहुन्छ। मजाले मिक्स गर्नुहोस्।
Perfect consistency.
अब यसलाई छोपेर फर्मेन्ट हुनेको लागि राख्नुहोस्। राति पिस्नुहुन्छ भने, गर्मीको मौसम छ भने बिहानसम्म तपाईले राख्न सक्नुहुन्छ। फर्मेन्ट भइसकेपछि कन्सिस्टेन्सी यस्तो हुन्छ। टेस्ट गर्दाखेरि अमिलो टेस्ट आउँछ। गर्मीको मौसममा 8 देखि 12 घण्टामा फर्मेन्ट हुन्छ, जाडोको मौसममा अलिकति समय लाग्छ।
ल, म अब मसाला दोसाको लागि चाहिने मसाला कसरी बनाउने सिकाउँदैछु, हेरौँ है। यसको लागि आलु 1 किलो जति बोइल गरेको हुनुपर्छ, बोक्रा निकालेर यसलाई पछि हामीले यसलाई म्यास गर्नुपर्छ। अनि त्यसपछि तेल चाहिने जति, अनि जिरा 1 चम्चा, तोरीको गेडा 1 चम्चा, अनि बोक्रा निकालेको मासको दाल 1 चम्चा, अनि हरियो खुर्सानी टेस्ट अनुसार, अनि अदुवा मसिनो काटेको अदुवा 1 या 2 चम्चा, प्याज, बेसार, त्यसपछि साम्बार पाउडर, यो तपाईले सुपर मार्केटबाट किन्न सक्नुहुन्छ। त्यसपछि कडी पत्ता है त, यो साउथ इन्डियन खानाको यो एउटा इम्पोर्टेन्ट इन्ग्रेडियन्ट हो। त्यसपछि कागती, त्यसपछि धनियाँ तपाईले लास्टमा गार्निस गर्नको लागि। यसको लागि तपाईले आलुलाई पहिले कुकरमा बोइल गरेर राख्नुस्, 2-3 सिटी लगाएर मजाले बोइल गर्नुस्। त्यसपछि बोक्रा निकालेर यसलाई हामी म्यास गर्छौँ।
Wave Beats Music.
यसरी मसिनो हातले गर्नुस् या म्यासरले, म्यासर भन्दा हातले राम्रो हुन्छ। आलु म्यास भइसकेको छ। अब एउटा तवा लिनुस्। ननस्टिक तवा लिँदाखेरि तेल कम लाग्छ। अब यसमा तेल तपाईलाई जति चाहिन्छ त्यति, आधा चम्चा जिरा अनि अलिकति आधा चम्चा जति तोरीको गेडा। अब एक चम्चा बोक्रा नभएको मासको दाल, यो अलिकति रातो हुन दिने। अब अलिकति कडी पत्ता, कडी पत्ता छैन भने चिन्ता गर्नु पर्दैन, नहाल्दा पनि हुन्छ। अब हरियो खुर्सानी टेस्ट अनुसार,
Wave Beats Music.
अब जिरा, अब एक टिस्पुन अदुवा मसिनो काटेको, यसलाई अलिकति चलाउने। चाहियो भने अलिकति एक पिन्च जति हिङ पनि राख्न सक्नुहुन्छ। अब सबै इन्ग्रेडियन्ट्सहरू रातो भइसकेपछि अब तपाईले अलिकति बेसार, आधा टिस्पुन भन्दा कम, अलिकति प्याज, अब प्याज रातो हुने गरी पकाउने। अब नुन यो प्याजको लागि मात्रै कति चाहिन्छ त्यति मात्रै राख्नुस्, आलुको लागि पछि फेरि थप्नुपर्छ।
Wave Beats Music.
अब प्याज रातो भइसकेको छ। अब यसमा एक चम्चा साम्बार पाउडर राख्नुस्। साम्बार पाउडर कुनै पनि सुपर मार्केटमा पाइन्छ, एक र आधी चम्चा। अब यो पनि तपाईले अलिकति टेस्ट अनुसारै थप्न सकिन्छ। अब मसलेदार मनपर्छ भने अलिकति बढी हाल्ने, नत्र भने एक चम्चा पुग्छ। यसलाई अलिकति एकछिन एक मिनटसम्म भुट्नुस्। अब तपाईले यो म्यास गरेको आलुलाई यसमा हाल्ने, हालेर राम्रोसँग सबै चिजलाई मिक्स गर्ने। अब हेरेर नुन पुगेन भने अलिकति तपाईले आलुको लागि नुन हाल्न सक्नुहुन्छ। त्यसपछि मसाला पनि पुगेन भने अलिकति मसाला पनि अलिकति थप्न सक्नुहुन्छ। त्यसपछि फेरि अब पाक्दाखेरि म्यास गर्दै जान सक्नुहुन्छ। अनि अलिकति एक दुई थोपा पानी राख्नुस्। अनि अलिकति अब लगभग लगभग पाकिसक्यो। अब अफ गरेर तपाईले यसमा अलिकति कागतीको रस हालेर यसलाई अलिकति मिक्स गर्नुस् राम्रोसँग। ल अब मसाला रेडी भयो। अलिकति धनियाँ हालेर यसलाई गार्निस गर्न सक्नुहुन्छ। ल अब यसलाई हामीले डोसासँग खान सक्नुहुन्छ, मसाला दोसा।
Wave Beats Music.
अब यो डोसाको ब्याटर फर्मेन्ट भइसकेको छ। एउटा ननस्टिक तवा लिनुस्, यसलाई पहिले प्रिहिट गर्नुस् एकछिन। यसरी लिएर तवालाई अलिकति उचाल्नुस्, किनभने यो फ्लेममा हुँदाखेरि डल्लो पर्छ। यसरी यसलाई मजाले घुमाउने।
एकछिन चोप्न सक्नुहुन्छ। अब तपाईलाई घिउ मनपर्छ, खान सक्नुहुन्छ भने अलिकति यसरी घिउ हाल्दा पनि हुन्छ। अब यसरी क्रिस्पी हुनुपर्छ। कसै कसैले क्रिस्पी, अब यो पाकिसकेको छ तर कसै कसैले क्रिस्पी मनपर्छ, त्यही भएर एकछिन राख्नुस्। यसलाई अब ढक्कन निकालिदिए नि हुन्छ। अब तपाईले यसमा अघि पकाएको मसालालाई यसमा हाल्ने,
Wave Beats Music.
रोलेर यसरी रोल गर्ने। यसलाई तपाईले चटनीसँग खान सक्नुहुन्छ। गरम गरम मसाला दोसा रेडी भयो है।
Wow, Mommy, so yummy!
डोसा एकदम हेल्दी फुड हो। यसमा धेरै मात्रामा प्रिबायोटिक र प्रोबायोटिक पाइन्छ अनि यो पेटको रोगको लागि पनि एकदम राम्रो हो। यसलाई डाइजेसन पनि राम्रो गर्छ अनि स्वस्थ व्यक्ति या रोगीहरूले पनि यो डिश मजाले निर्धक्क भएर खान सक्नुहुन्छ। अनि यसमा प्रशस्त मात्रामा कार्बोहाइड्रेट, प्रोटिन, मिनरल्स, भिटामिन्स सबै पाइन्छ।